हाम्रो माझ आजका प्रमुख अतिथि आइसक्नु भएको छ। एकपटक सबैले ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पछिल्लो समयमा दीपक ओलीको टिमले चाहिँ तुलसी विकज्यूको घर निर्माण गरेको थियो। उक्त दिजु यहाँ आउनु भएको छ, तुलसी विकज्यू, उहाँले चाहिँ आदरणीय व्यक्तित्व प्रमुखज्यूलाई, सभापतिज्यूलाई चाहिँ सम्मान गर्ने कुरो छ भन्ने सुनेको छु मैले। अगाडि आएर चाहिँ
हुन्छ, मेरो लागि खाने गाँस पनि थिएन, बस्ने बास पनि थिएन। सबैले सुन्नुहोस्, देख्नुहोस् अनि बुझ्नुहोस्। मेरो श्रीमानले अर्को श्रीमान ल्याउनु भयो, अर्को श्रीमान हुनुहुन्छ। मेरो 3 महिना केटाकेटी छन्, केटाकेटीले पनि खान पाइनन्, लाउन पाइनन्। मेरो लागि अनि
विशिष्ट अतिथि सबैको सहभागितामा पहिलो न्यानो कपडा वितरण तुलसी विकज्यूलाई हस्तान्तरण गरिनेछ।
बिस्तारै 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 हजुर। यता हेर्नुहोस् है, यता हेर्नुहोस् दिदी, यता हेर्नुहोस् त दिदी, यता हेर्नुहोस्।
सबैले ताली बजाइदिनु होला।
मैले पनि भन्न बिर्सेछु, मेरो घर चाहिँ बनाइदिनु भयो। जाडोको समयमा ओढ्ने ओछ्याउने पनि छैन मलाई। मेरो अघि आँसु आयो, मैले भन्न सकिनँ।
वरिष्ठ सल्लाहकार समाजसेवी होटल व्यवसायी आदरणीय दाइ राजेश ओलीज्यूलाई बायाँको चिनो दिँदै गर्नको लागि आग्रह गर्दछु। साथै
सर्वप्रथम त हार्दिक आभार सहित म धन्यवाद व्यक्त गर्न चाहन्छु दीपक ओली सहित यो उज्यालो नेटवर्क प्रणालीलाई। खास गरी मान्छे समाजमा जन्मिन्छ, मान्छेले आफ्नो व्यक्तिगत हित, परिवारको लागि, व्यक्तिको लागि, आफ्नो लागि त सबैले गरिरहेकै हुन्छ।
उज्यालो एन्ड मल्टिपर्पज प्रणालीद्वारा सञ्चालित हामीले न्यानो कपडा वितरण कार्यक्रम राखेका छौँ आज। र विशेष गरेर त आज सिस्नो ढिँडो खाने पनि भन्नुभएको थियो। मैले फेसबुकमा राखेका सबै सिस्नो ढिँडो खान्थेँ, तिनी भिडियोहरू अधिकांश सबैले माया गरिदिनु भएको थियो र आफू मात्रै खाने हामीलाई हुँदैन भन्नुभएको थियो। त्यसकारण मैले सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 4 लौराबाङबाट, म जन्मेको ठाउँबाट मेरो भाउजूले सिस्नो पठाइदिनु भएको थियो र त्यही सिस्नो ढिँडो चाहिँ आज अर्ग्यानिकको रूपमा सबैले खाने भनेर सबैजना आउनु भएको छ, पत्रकार मित्रहरू, अतिथि महानुभावहरूले।
गुड मर्निङ एभ्रिवान, तपाईहरुलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। आज म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को रानी जरुवा उज्यालो नेटवर्क एन्ड मल्टिपर्पजको आफ्नै शाखामा आज चाहिँ हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको लुम्बिनी प्रदेश कोषाध्यक्ष तथा उज्यालो नेटवर्क एन्ड मल्टिपर्पजका सञ्चालक श्री दीपक ओलीज्यू, उहाँ चाहिँ कलाकार तथा समाजसेवी पनि हुनुहुन्छ। उहाँले आज चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रम राख्नुभएको छ। आज त्यसकै सिलसिलामा कसले न्यानो कपडा पाउँदै हुनुहुन्छ देखाउने कोसिस गर्नेछु। आजको प्रमुख अतिथिमा लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री तथा दाङ क्षेत्र नम्बर 3 ख का माननीय श्री धनबहादुर मास्कीज्यू आउँदै हुनुहुन्छ। हेरौँ आजको कार्यक्रम। आजको प्रमुख अतिथि धनबहादुर मास्कीज्यू आउँदै हुनुहुन्छ। ल सबैले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। नमस्कार सर।
हेलो, हाम्रो माझ आजका प्रमुख अतिथि आइसक्नु भएको छ। एकपटक सबैले ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीको आजको विशेष न्यानो कपडा वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब भने म कति ढिला नगर्न कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। अनुमति छ? ओके। आजका यस कार्यक्रमका सभापतिज्यूले मलाई आज्ञा दिइसक्नु भएको छ। अब भने आजको यस कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। यहाँले थाहा पाइसक्नु भएको छ, आजको हाम्रो गरिब दुखी असहाय अशक्तलाई हामीले विगत लामो समयदेखि सहयोग गर्दै आएका छौँ र आज पनि विशेष गरी धनबहादुर ओलीको छोरी आदरणीय दिजु विष्णु ओलीको जन्मदिनको अवसर पारेर, त्यसै गरी हाम्रो यस उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका सल्लाहकार आदरणीय दाई राजेश ओलीको जन्मदिनको अवसर पारेर, त्यसै गरी आजको यस कार्यक्रमको सभापति रहनुभएका दीपक ओली अर्थात् उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका सञ्चालक दीपक ओलीज्यूले आफ्नो सामाजिक सञ्जाल मार्फत फेसबुकबाट केही रकम यो महिनामा चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो। उक्त रकमबाट उहाँले आज सहयोग गर्छु भन्ने उद्देश्यका साथ पहिलो रकमबाट आज यो न्यानो कपडा वितरण कार्यक्रम राख्नुभएको छ। यहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आज यस न्यानो कपडा वितरण कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका सञ्चालक एवं गायक, मोडेल, सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व दीपक ओलीजीलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिको रूपमा लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री क्षेत्र नम्बर 3 ख का माननीय श्री धनबहादुर मास्के राजेशज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि पत्रकार महासंघ दाङका उपाध्यक्ष एवं प्रकृति एफएमका स्टेसन म्यानेजर श्री उपेन्द्र बस्नेतज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा न्यायिक समिति सदस्य एवं तुलसीपुर 5 की वडा सदस्य श्री लालमती भण्डारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला, सबैले स्वागत गरिदिनु होला। त्यसै गरी विशिष्ट अतिथिको रूपमा कलाकारिता मञ्च दाङका उपाध्यक्ष आदरणीय दाजु सामाजिक अभियन्ता होटल व्यवसाय दाङका उपाध्यक्ष आदरणीय दाजु द्रोणाचार्यज्यूलाई पनि विशिष्ट अतिथि रूपमा आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा दियालो अनलाइन.कमका वरिष्ठ सल्लाहकार एवं समाजसेवी युवा होटल व्यवसायी राजेश ओलीज्यूलाई पनि विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब पुनः फेरि अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ दियालो अनलाइन.कमका आजीवन सदस्य मोती विकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दियालो अनलाइन.कमका आजीवन सदस्य मोतीकला घरतीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरी, नाम वाचन गर्दा अलिकति तलमाथि पर्न गएको होला, म क्षमा चाहन्छु। मनकला घरतीज्यू हाम्रो दियालो अनलाइन.कमका आजीवन सदस्य मनकला घरतीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र युवा क्लबका अध्यक्ष एवं स्वतन्त्र युवा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व सन्दीप गौतमजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रसबाट पाल्नुभएका आदरणीय व्यक्तित्व चन्द्र केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घरेलु महासङ्घका जिल्ला सदस्य ईश्वरी प्रसाद गैरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता हामी सबैको अभिभावक मनबहादुर ओलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा अत्यन्तै प्रिय कलाकारहरूको पनि आगमन भएको छ। कलाकारहरूलाई पनि नाम टिपाएर मलाई दिनुहोला, कोही छुट्नु पनि हुन सक्नुहुन्छ। त्यसै गरी हाम्रो माझमा आउनुभएका कलाकार सागर ओलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार रमेश शर्मालाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गदारी टोल विकास संस्थाका अध्यक्ष पूर्णबहादुर रावललाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धनगर टोल विकास संस्थाका अध्यक्ष बलसिंह बुढा मगरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाइनेटका तुलसीपुरका म्यानेजर अजय भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्ती प्रादेशिक अस्पतालका अएव श्री रोमर्स केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तीर्थराज विकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कम छ अहिले लगाइदिनु है।
त्यसै गरी माननीयज्यूको आजका प्रमुख अतिथिको माननीयज्यूको सचिवालय टिम बिन्दु खड्काज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश बस्नेतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुकुम बहादुर पुनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निमबहादुर बोहराजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देशको चौथो अङ्ग
नपुगेर यो दिनु है, फुल दिनुहोस् है
सञ्चार जगतमा
पत्रकार।
सदैव सक्रिय रही जस्ताको तस्तै सम्प्रेषण गर्नुहुने पत्रकारज्यूलाई पनि म सम्बोधन गर्दैछु। यहाँहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रेडियो सम्पादक हाम्रो पोस्टका जिसा जीएमज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इगल खबरका प्रिय भाइ एचआर मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थर्को.कमका
रमेश
दोर्न केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गर्जन मिडिया प्रणालीका सम्पादक एवं घरेलु तथा साना उद्योग महासङ्घ दाङका महोत्सवका प्रचार प्रसार संयोजक आदरणीय व्यक्तिको तिलक ओलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वास्तविक खबरका सञ्चालक अशोक शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिक्से खबरका सञ्चालक किरण लामिछानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युगबोध राष्ट्रिय दैनिकका प्रमुख आदरणीय व्यक्तित्व एकराज भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उताबाट जानु, तिनजना हुन्छ, उहाँ तिनजना।
त्यसै गरी राप्ती सञ्चारका सञ्चालक पत्रकार शङ्कर भूषणज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आसन ग्रहण गराउँदा तलमाथि हुन गएको भए यहाँको भाइ छोरो चेलो हो भनेर यहाँहरूले मलाई माफी दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। यहाँ उपस्थित अन्य कोही उपस्थित शिष्ट विशिष्ट व्यक्तित्व जो हुनुहुन्छ भने यहाँले चाहिँ मलाई नाम टिपाउनु हुनेछ, यहाँहरूलाई पनि मैले पुनः आसन ग्रहण गराउनेछु भन्ने अपेक्षा राखेको छु। अब भने सभापतिको आज्ञा अनुसार यो औपचारिक कार्यक्रमलाई पुनः अगाडि
उहाँ हाम्रो तुलसी विक जुन उहाँ शान्तिनगर हामीले घर गइरहेको थियौँ नि, उहाँले हामीलाई सम्मान गर्ने उहाँले माला ल्याउनु भएको भनिदिनुहोस्।
तुलसी विक
तुलसी विक हामीले उहाँ घर बनाइरहेको थियौँ नि त।
हामीलाई एउटा सानो खबर आएको छ जसले पछिल्लो समयमा दीपक ओलीको टिमले चाहिँ तुलसी विकज्यूको घर निर्माण गरेको थियो। उक्त दिजु यहाँ आउनु भएको छ तुलसी विकज्यू, उहाँले चाहिँ आदरणीय व्यक्तित्व प्रमुखज्यूलाई सभापतिज्यूलाई चाहिँ सम्मान गर्ने कुरो छ भन्ने सुनेको छु मैले। अगाडि आएर चाहिँ
हुन्छ, मेरो लागि खाने गाँस पनि थिएन, बस्ने बास पनि थिएन। सबैले सुन्नुहोस्, देख्नुहोस् अनि बुझ्नुहोस्। मेरो श्रीमानले अर्को श्रीमती ल्याउनु भयो, अर्को श्रीमती हुनुहुन्छ। मेरो 3 महिना केटाकेटी छन्, केटाकेटीले पनि खान पाइनन्, लाउन पाइनन्। मेरो लागि अनि।
नरुनुहोस् नरुनुहोस्, ऊ हराइन्छ विशिष्ट सहयोगी उहाँ हुनुहुन्छ।
पक्कै पनि आजको दिन अत्यन्तै शुभ दिन रहेको छ। बितेको 2-3 वर्ष अगाडि चाहिँ हाम्रो माझमा अत्यन्तै प्रिय मान्छे, सञ्चारकर्मी, आदरणीय व्यक्तित्व, क्यामेराले कैद गरेर राख्नु भएको छ, म छुटेछु। गणेश केसीज्यूलाई पनि पत्रकारको रूपमा चाहिँ यहाँ चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ शिष्ट विशिष्ट व्यक्तिहरू बसिसक्नु भएको छ, ब्याज वितरणको कार्यक्रम भइसकेको छ जस्तो मलाई लाग्छ।
मिना
मैले एकजनाको नाम छुट्याएको छु, मिना बाबुज्यू कता हुनुहुन्छ, मिना ओलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सुरु गरौँ छिटो।
अब भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अब भने शिष्ट विशिष्ट व्यक्तिज्यूहरू जति पनि आउनु भएको छ सबै आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गीतमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए
कृपया प्राविधिकज्यूले चाहिँ राष्ट्रिय गीत बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू पुनः आफ्नो ठाउँमा यथास्थानमा उठिदिनु होला। ज्ञात अज्ञात सहितको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। उक्त मौन धारण कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एक मिनटको लागि समय सुरु। धन्यवाद। सम्पूर्णलाई आफ्नो ठाउँमा यथास्थानमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब भने हाम्रो माझमा शिष्ट विशिष्ट व्यक्तिज्यूहरू आउनु भएको छ। पुनः म आसन ग्रहण कर्मलाई जोड्न चाहन्छु। रेडियो हाम्रो पहुँचका सम्पादक आदरणीय व्यक्तित्व जितसागर जीएमजी आउनु भएको छ। यहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेमन्त ओलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवीन भण्डारीज्यू पनि आउनुभएको छ भन्ने सुनेको छु, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ दाङ जिल्लाका उपाध्यक्ष केवल शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यदि कोही छुट्नु भएको छ भने यहाँले नाम टिपाउनु हुनेछ, यो यहाँलाई मैले फेरि पनि अनुरोध गर्न चाहन्छु। अब भने आजको यस न्यानो कपडा वितरण कार्यक्रमको उद्घाटन गरिदिनको लागि दीप प्रज्वलन गरी साथै आज यो दीपक ओलीज्यू आदरणीय व्यक्तित्व सभापतिको चाहिँ आज फेसबुक पेज 50K भएको र उहाँले पहिलो पटक अर्निङ गरेको हुँदा गर्जन मिडिया प्रणालीका सम्पादक आदरणीय व्यक्तित्व तिलक राज ओलीज्यूले चाहिँ यो केक उपलब्ध गराउनु भएको छ। यो केकलाई पनि काटेर र सँगसँगै यो दीपलाई चाहिँ प्रज्वलन गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू त्यसै गरी प्रमुख विशिष्ट अतिथिज्यूबाट यो कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
खै ह्याप्पी बर्थडे पनि है, खै एचआर सर
ल विष्णु ओलीज्यूको ह्याप्पी बर्थडे परेको छ, त्यसै गरी राजेश ओलीज्यूको ह्याप्पी बर्थडे परेको छ। ल happy birthday to you, happy birthday to you, happy birthday to you. यता यता नगर उतै। ल के काट्नु यता सहभागी भइदिनु होला। ओ
यता फोटो खिचौँ न है।
सम्बोधन चाहिँ छोटो है, एउटा दुइटाले भन्दा बढीले बोल्नै पर्दैन, प्रमुख अतिथिले बोल्नुहुन्छ सकियो। लामा लामा त्यो कामै नगर त्यसैले त्यो छोडिदियो।
विशेष धेरै छन् त,
त्यो विशेष प्रमुख अतिथिले बोल्नुहुन्छ सकिजान्छ कार्यक्रम। होइन होइन, हामी अरू कोही नबोलौँ, प्रमुख अतिथिले बोल्नुहुन्छ, न्यानो कपडा वितरण हुन्छ,
बोल्ने तिनजना मात्रै हुनुहुन्छ क्या?
तिनजना हुन्छ, ठिकै छ, ठिकै छ, होइन होइन तिनजना त छोटो छोटो गरिदिनु।
तिनजना मात्रै के हो? प्रमुख अतिथि अनि त्यो दुईवटा। धन्यवाद। आजको यस न्यानो कपडा वितरण कार्यक्रमको समुदाय भइसकेको छ। आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि राजेश मास्केज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूले चाहिँ आजको यो कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। अब भने यो कार्यक्रमलाई स्वागत मन्तव्यतर्फ जान चाहन्छु म। स्वागत ओके, पुनः म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा
समाजसेवी गमलाबाट।
समाजसेवी गमलाबाट जो अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार ईश्वर भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। अब भने उपस्थित पाहुनाज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र युवा क्लबका अध्यक्ष सन्दीप गौतमलाई अगाडि आएर स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीद्वारा आज न्यानो कपडा वितरण कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकार, विशेष पत्रकारहरू, त्यसै गरी यहाँ पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद स्वागत मन्तव्यको लागि। आजका यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिनु भएकोमा हार्दिक अनुरोध गर्न चाहन्छु। आज विशेष रहेको छ, यहाँले थाहा पाइसक्नु भएको छ, विष्णु ओलीज्यूको बर्थडे रहेको छ, त्यसै गरी राजेश ओलीज्यूको पनि बर्थडे रहेको छ। साथै आजको सभापतिमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व दीपक ओलीज्यूको आजको फेसबुकबाट चाहिँ अर्निङ भएको पैसाबाट र केही सहयोग
एकछिन त्यसलाई झारम त रमेश शर्मा।
विष्णु ओलीज्यूको तर्फबाट, राजेश ओलीज्यूको तर्फबाट, त्यसै गरी दीपक ओलीज्यूको तर्फबाट र मिना भाउजूको तर्फबाट र रोमसी केसीज्यूको तर्फबाट र तिलक शर्माको तर्फबाट गरी जम्मा 30,000को आज न्यानो कपडा वितरण कार्यक्रम रहेको छ। साथै आज खानपिनको पनि कार्यक्रम रहेको छ। तपाईँहरू सबैलाई यहाँ निम्तो गर्नुभएको छ आदरणीय व्यक्तित्व दीपक ओलीज्यूले। तसर्थ तपाईँहरू कोही कतै नजानुहोला, खानपिन कार्यक्रम पनि रहेको छ, यसमा पनि सरिक भएर र आजको यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई अब म
एउटा गीत नाच डान्स छ नानीहरूको, त्यो रेडी, नानी तिम्रो डान्स रेडी छ नि? ल बना बना।
स्वागत नृत्यबाट यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत नृत्य राखिदिनुको लागि भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने मैले सुनेको छु। छिटोभन्दा छिटो हामी छोटोमा कार्यक्रम राख्नेछौँ, हामी धेरै लामो गर्ने छैनौँ। खानपिनको कार्यक्रम पनि छ, यो न्यानो कपडा वितरण कार्यक्रम पनि छ। छिटोभन्दा छिटो स्वागत नृत्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कलाकार पार्वती विशी उता तीर्थ विक
यसको नाम के हो?
धेरै राख्नु, तिलक दादा राखिदिनुहोस्।
इमेज हो यो धेरै रहेछ नि त, यो मम्मी भन्ने हो कि लिटिल च्याम
दोन दाईलाई पहिला तिलक दादा दिनु, दोन दाईलाई दिनु।
मम्मी भन्ने।
धेरै लामो गर्ने।
यसको ब्लुटुथ अन छैन क्या?
ब्लुटुथ अन छ, ब्लुटुथ लेखाएको छ
नृत्य राख्ने हो।
यसको नाम के हो?
अहिले अर्को कनेक्ट भइरहेको छ क्या? अघि अगाडि त्यो राष्ट्रिय गान बजाएको त्यसलाई अफ गरेपछि
ए अर्को, अर्को कनेक्ट भयो। अर्को कसको हो कनेक्ट भएको?
अगाडि राष्ट्रिय गान कसकोमा बजाएको थियो? उहाँको कनेक्ट भयो हुनुपर्छ।
अघि राष्ट्रिय गान कसकोबाट बजेको अरे त?
होइन बनाएको छैन
कनेक्ट भयो होला तपाईँको
यसरी बजाउनु भएको छ सरले माइक।
हो?
माइकमा बजाउनु भएको थियो।
माइकमा त्यसो भए त कनेक्ट छैन होला।
यसको नाम के? एमएच हो यो, एएमएचजेड
एमएच होइन मामा, अर्को के छ त्यसमा?
लिटिल क्याम्प।
हो त्यो होला। रमेश थोरै ढिलो पनि भिडियो बनाउन हाल्नु।
पार्वती विशेषलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो यो गीत तयारी गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। छिटो।
धन्यवाद, धन्यवाद। सबैले ताली सहयोग ताली बजाइदिनुपर्छ। कलाकारलाई सधैँ ताली चाहिन्छ। अत्यन्तै राम्रो नृत्यको लागि धेरै धेरै धन्यवाद। अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामनाको लागि छोटोमा गर्जन मिडिया प्रणालीका सम्पादक आदरणीय व्यक्तित्व तिलक ओलीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यस उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज तुलसीपुर 5 द्वारा आयोजित यो न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथी लगायत सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। सबैलाई हामीले हरेक कुरामा केही रचनात्मक काम गर्नुपर्छ भन्ने खालको सोचाइको युवा दीपक ओलीलाई पाएका छौँ र उहाँले गरिराख्नुभएका यस्तै राम्रा कामहरूलाई प्रोत्साहन स्वरूप हाम्रो माननीय यस क्षेत्रको क्षेत्र नम्बर 3 को हाम्रो माननीय प्रदेश सांसद तथा पूर्व मन्त्री पनि जो आएर यसरी हामीलाई एउटा यो ऊर्जावान हौसला दिनुभएको छ, उहाँलाई सबैले ताली बजाएर एकचोटि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यस्ता कार्यक्रमहरू एउटा टोलमुखी नभएर आगामी दिनहरूमा हामीले यो समाजलाई भोलि तुलसीपुर उपमहानगरपालिका मात्रै नभएर दाङ जिल्लाभरिलाई नै प्रभाव पार्ने खालका यस्ता सामाजिक कार्यहरूमा यो उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणाली लाग्ने छ र त्यसमा सहकार्य सम्पूर्ण साथीहरूले आफूले सक्दो सहयोग हामीले गर्नेछौँ भन्ने तपाईँहरूलाई राख्दै तपाईँहरूलाई यो आइदिनु भयो। आज यति चिसो छ, आज लोसारको यो महान पर्व त्यतिलाई छोडेर पनि यहाँ यो कार्यक्रमलाई सफल पारिदिनको लागि दीपक भाइलाई ऊर्जा बनाइदिन, त्यो टिमलाई ऊर्जाशील बनाइदिन, काम गर बाबु भनेर प्रेरणा दिन जुन आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै स्वागत छ। यो आतिथ्य जुन तपाईँहरूले आज हामीलाई यो मौका दिनुभयो, यो कपडा वितरण कार्यक्रमको जुन ऊर्जावान समय दिनुभयो, तपाईँहरूलाई हार्दिक स्वागत गर्दै यो सप्तरङ्गी फुलले स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व गर्जन मिडिया प्रणालीका सम्पादक पत्रकार तिलक ओलीज्यूलाई अत्यन्तै सान्दर्भिक शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कलाकारिता मञ्च दाङका उपाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी दोर्न आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज तुलसीपुर 5 द्वारा न्यानो कपडा वितरण कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म यस कलाकारिता मञ्च दाङको उपाध्यक्षको तर्फबाट धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु। यो उज्यालो नेटवर्कले जो जो काम गरेको छ यसमा चाहिँ म पनि दीपक ओलीको साथमा छु भन्न चाहन्छु, किनभने आगामी दिनहरूमा पनि यो संस्थाले धेरै राम्रा राम्रा काम गरेको छ, गरिब दुखीहरूको खुसी थप गरेको छ। यसमा अझै पनि म यो कलाकारिता मञ्च दाङको तर्फबाट र म स्वयं व्यक्तिको तर्फबाट अझै यस्ता सहयोगी कामहरूलाई हात बढाउने एउटा बाचा गर्दै अहिले चाहिँ म यो कार्यक्रम सफलता होस् भन्दै मेरो यो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु। कलाकारिता मञ्च दाङका उपाध्यक्ष दोर्न आचार्यज्यूलाई अत्यन्तै सान्दर्भिक भनाइ दिएर जानुभएको छ। तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु, आज विशेष दिन रहेको छ। एक त लोसार पर्व पनि रहेको छ, त्यसैमा आज 3 जनाको जन्मोत्सव परेको छ। यस अवसरमा सिस्नो ढिँडो चाहिँ हामीले खानुपर्छ। सिस्नो बनाएका छौँ, तपाईँहरू सबैलाई निम्तो गरेका छौँ, तपाईँ कोही पनि नछुट्नु होला, नजानु होला भन्दै पुनः मैले विशिष्ट अतिथिलाई यो शुभकामना मन्तव्यलाई जोडिरहेको छु। आदरणीय दिजु न्यायिक समिति सदस्य एवं तुलसीपुर 5 की वडा सदस्य श्री लालमती भण्डारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको थियो। उहाँलाई शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक भीम भाइ। यस कार्यक्रम उज्यालो नेटवर्क एन्ड मल्टिमिडिया प्रणालीद्वारा आयोजित कार्यक्रम न्यानो कपडा वितरण कार्यक्रमका सभाध्यक्ष दीपक ओलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मन्त्री राजेश मास्कीज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, टोल विकास संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मेरा प्यारा दिदीबहिनी दाजुभाइहरूमा म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को सदस्य तथा तुलसीपुर उपमहानगरपालिका न्यायिक समिति सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमन। आज मल्टिमिडिया उज्यालो नेटवर्क तथा मल्टिमिडिया प्रणालीबाट आयोजना गरेर न्यानो कपडा वितरण कार्यक्रम राख्नुभएको आयोजक टिमलाई सर्वप्रथम त म धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने कहिले त उज्यालो नेटवर्क मल्टिमिडिया प्रणालीको तर्फबाट होस्, कहिले सयपत्री दोहोरी घरको तर्फबाट होस्, दीपकजीको टिमले यस्ता राम्रा राम्रा कामहरू गर्दै आउनुभएको छ। अहिले भर्खरै हामीले देख्यौँ एकजना दिदी, उहाँ घरबार विहीन भएको, उहाँ महिला हिंसामा पर्नु भएको पनि रहेछ। त्यसैमा उहाँ मृगौला पीडित पनि हो कि क्या हो, मृगौला पीडित हो कि हिंसामा पर्नु भएको हुनुहुने रहेछ। उहाँलाई बस्ने घर थिएन, खाने गाँस थिएन भनेर भावुक हुनुभयो हाम्रो अगाडि। उहाँ रुनुभयो पनि, उहाँलाई एउटा घर निर्माण गरेर हस्तान्तरण गर्नुभयो। त्योभन्दा पछाडि अर्को एकजनालाई पनि मृगौला पीडितलाई घर बनाएर हस्तान्तरण गर्नुभयो। तिनी कार्यक्रममा पनि म सहभागी भएकी थिएँ। आज यस कार्यक्रम जो धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तै आज दीपक ओलीज्यूले फेसबुक मार्फत केही रकम प्राप्त गर्नुभएको थियो। त्यसैबाट बचाएर र विष्णु ओलीज्यूको जन्मदिनको, राजेश ओलीज्यूको जन्मदिन मिनाजीको सहयोगमा चाहिँ आज न्यानो कपडा वितरण गर्न थाल्नु भएको छ। दिन दुखीहरूलाई यो जाडोको समयमा, एकदमै चिसो समयमा आज न्यानो कपडा वितरण गर्नुभएको छ। उहाँहरूको आशीर्वादले तपाईँको जो प्रगति अझै हुँदै जानेछ। उहाँहरूको आशीर्वादले तपाईँको प्रगति चाहिँ बढ्दै जाओस्। यस्तो रकमहरू तपाईँले धेरै प्राप्त गर्दै जानुहोस्, मेरो पनि शुभकामना छ। र आउँदा दिनहरूमा आज करिब 40 जनालाई न्यानो कपडा वितरण गर्दै हुनुहुन्छ भने अर्को साल 40 त्यहाँ जनालाई चाहिँ तपाईँले यो न्यानो कपडा वितरण गर्न पाउनुहुनेछ, पाउनुहोस् भन्दै मैले शुभकामना व्यक्त गर्छु। र अर्को कुरा, जुन तपाईँले गरिब दुखीको मनहरू छुँदै जानुभएको छ, जो दुःख पाएको मान्छेको मन छुँदै जानुभएको छ, सामाजिक क्षेत्रमा तपाईँ एकदम अब्बल हुँदै जानुभएको छ र तपाईँको साथमा धेरै जनताहरूले तपाईँको साथ दिनेछन् र तपाईँका प्रगतिहरू हुँदै जानेछन् भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धन्यवाद आदरणीय दिजु, न्यायिक समिति सदस्य, त्यसै गरी वडा नम्बर 5 की सदस्य श्री लालमती भण्डारीज्यूले अत्यन्तै सान्दर्भिक भनाइ छोडेर जानुभएको छ। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तै आज यो न्यानो कपडा वितरण कार्यक्रममा मिना ओलीज्यूको तर्फबाट 1500 रुपियाँ सहयोग प्राप्त भएको थियो। त्यसै गरी राप्ती पराजुली तुलसीपुरका अहेब रमेश केसीज्यूबाट 2000 प्राप्त भएको थियो। त्यसै गरी तिलक शर्माज्यूबाट 2000 प्राप्त भएको थियो। बाँकी रकम विष्णु ओलीको जन्मदिनको अवसरमा, त्यसै गरी राजेश ओलीको जन्मदिनको अवसरमा, त्यसै गरी दीपक ओलीजीले फेसबुक मार्फत प्राप्त गरेको रकमबाट झन्डै 30,000 रुपियाँ बराबरको आज यो न्यानो कपडा वितरण हुँदैछ। तपाईँहरू सहभागी हुनुभएको छ। धेरै धेरै धन्यवाद आदरणीय दिजु लालमती भण्डारीज्यूलाई। अब भने न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। आदरणीय दिजु तुलसी विकजी कता हुनुहुन्छ, अगाडि आइदिनु होला। अब भने हामी न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। तपाईँ अगाडि आइदिनु होला। तपाईँलाई आज यो न्यानो कपडा वितरण गर्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व आजका यस कार्यक्रमका प्रमुख अतिथिजी, त्यसै गरी विशिष्ट अतिथि सभापतिजीको हातबाट हामीले तुलसी विकजीज्यूलाई यो न्यानो कपडा वितरण गर्दैछौँ। कृपया सञ्चारकर्मीज्यूहरूले यता कैद गर्नुहोला। आजको यो पहिलो कपडा वितरण कार्यक्रम आदरणीय
अलि
माननीय हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू राजेश मास्कीज्यूको तर्फबाट सभापति विशिष्ट अतिथि सबैको सहभागितामा पहिलो न्यानो कपडा वितरण तुलसी विकज्यूलाई हस्तान्तरण गरिँदैछ।
यता हेर्नुहोस् है, यता हेर्नुहोस् दिदी, यता हेर्नुहोस् त दिदी, यता हेर्नुहोस्।
सबैले ताली बजाइदिनु होला।
मैले पनि भन्न बिर्सेछु, मेरो घर चाहिँ बनाइदिनु भयो जाडोको समयमा, ओढ्ने ओछ्याउने पनि छैन मलाई। मेरो अघि आँसु आयो, मैले भन्न सकिनँ।
अत्यन्तै आज यो भावुक माहौल रहेको छ। म क्रमशः नाम वाचन गर्नेछु, अगाडि आइदिनु होला। तपाईँहरूलाई आज यो न्यानो कपडा वितरण गरिँदैछ। निना बेकाजी अगाडि आइदिनु होला। तपाईँलाई पनि आज न्यानो कपडा वितरण गर्ने कार्यक्रम छ। कता हुनुहुन्छ निना बेका, अगाडि आइदिनु होला। त्यसपछि चाहिँ गोमा बेका तयारी अवस्थामा बस्नु होला। गोमा बेका कता हुनुहुन्छ? ओके, लाइनमा आइदिनु होला गोमा बेका। त्यसै गरी
मिना विकेट दिदी, अलि अलि अगाडि जानुहोस् त, अलि थोरै अगाडि है। यता हेर्नुहोस् है एकचोटि दिदी, ल हो भयो दिदी, अलि अलि
ओके, त्यसै गरी पवित्र घरतीजी पनि अगाडि आइदिनु होला। पवित्र घरती, त्यसै गरी ढिला घरती छिटोभन्दा छिटो आइदिनु होला। सिमरन कोन पनि अगाडि आइदिनु होला, सिमरन कोन।
नाना अलि अलि अगाडि जाउँ नानी,
त्यसै गरी नम्रत घरती पनि अगाडि आइदिनु होला, नम्रत घरती।
अलि अलि अगाडि जाउँ।
त्यसै गरी सवित्रा घरती। ओके,
तपाईँ हो यता हेरिरहनुहोस् टक्क पारी। दिपक सरको
ओके, यसै गरी नम्रत घरती, नम्रत घरती कता आउनुहुन्छ, आउनु होला। सुमित्रा घरती
सुमित्रा घरती
हो। त्यसै गरी मिना बाबुजी कता हुनुहुन्छ, अगाडि आउनु भएको छ। राजेश ओलीजी पनि अगाडि आइदिनु होला, ठ्याक्कै अगाडि आइदिनु होला हस्तान्तरणको लागि। पुनः मैले राजेश ओलीजीलाई पनि आज उहाँकै जन्मदिनको अवसरमा आएर पनि उहाँले पनि सहयोग गर्नुभएको थियो, उहाँ पनि अगाडि आइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
उता जानुहोस्, हजुर अगाडि जानु, अगाडि साइडबाट जानु,
ओके, त्यसै गरी बसन्त सुनार, बसन्त सुनारज्यू पनि अगाडि आइदिनु होला। बसन्त सुनार,
अलि अलि
यो बाबु होइन, ऊ बाजा
बुवा अलि अगाडि गइदिनु है, अगाडि एकछिन है, यता हेर्नु अलि अगाडि जानु एकछिन है दाइ, दाइ एकछिन यता हेर्नुहोस्
बसन्त हुनुहुन्छ।
फेरि एकचोटि। हजुर भाइ।
ओके, त्यसै गरी विमला ओलीजी पनि अगाडि आइदिनु होला। विमला
विमला ओली कता हुनुहुन्छ? विमला ओली, विमला ओली, विमला ओलीको हुन्छ आफ्नो? ए उहाँलाई
यसलाई केटा मान्छेलाई यो है।
बसन्त सुनार हो भयो। ओके, बसन्त सुनारलाई दिनु होला। त्यसै गरी विमला ओली,
विमला ओली,
त्यसै गरी राधिका छन्तेल अगाडि आइदिनु होला। राधिका छन्तेल,
राधिका
विमला आइपुग्नु भयो ल, विमला आउनु भयो। राधिका छन्तेल।
एकछिन एकछिन दाइ यता हेर्नुहोस् एकछिन, दिदी यता हेर्नुहोस् है।
रामकली विकलाई बोलाउनु
भयो।
त्यसै गरी तुलसीराम छन्तेल अगाडि आइदिनु होला।
तुलसीराम छन्त्याल
तपाईँ हो। त्यसै गरी सलिना बस्नेत,
नानु अलि अगाडि है, टक्क एउटा
सरी के नाम हो? सलिना बस्नेत। ओके, त्यसै गरी रामकली विक अगाडि आइदिनु होला। रामकली विक, सङ्गीता विक, बसन्त विक, लीलाराम गौतम, सम्भव घरती।
आमा अलि अलि नजिक जानुहोस् आमा, आमा हो, आमालाई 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 टोपी लगाइदिनुहोस् हो राजेश दाइ। ल ल टोपी लगाइदिनुहोस् न यता, लगाइदिनुहोस्।
यहाँ नाम टिपेको भरि मैले तपाईँ सबैको सम्बोधन गरिरहेको छु, कोही छुट्नु भएको छ भन्नु होला, म फेरि नाम भन्छु है। सबैको नाम त लगभग लगभग आइसकेको छ यहाँ। विश्वास विक,
विश्वास विक, विश्वास विक बाबु अलि अड्यो है यता, अलि उता ट्याक्क तिम्रो पनि फोटो ट्याक्क खिचिदिन्छु ल।
ल एकजना टेकबहादुर विक हुनुहुन्छ। बस अहिले नाम टिपाएको भरि सबैजनाको नाम मैले सम्बोधन गरिसकेको छु।
हुन्छ टेकबहादुर विक अहिले राखिदिउँ राखिदिउँ।
बाँकी सहयोग पुनः
दिदी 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 यता हेर्नुहोस् एउटा फोटो
अहिलेलाई चाहिँ यथास्थानमा बसिदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
भनेको पनि सबै लिस्टमा ल दिदी मोबाइल मोबाइल
छुटेको कोही हुनुहुन्छ भने उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीको सञ्चालक आदरणीय व्यक्तित्व दीपक ओलीजीलाई सम्पर्क गरेर हार्दिक अनुरोध।
के नाम हो? ल ल बाबु यता हेर है, यता हेर, यता दाइ यता हेर्नुहोस्
सन्दीप विक,
यिनी कहाँ गए? उयो नाम यो छुट्टै तपाईँको नानीसँग नानीसँग नाना
एकछिन नानु, एकछिन यता हेर है फोटो है, टक्क पारी है।
के नाम नानीको?
दाइ यता हेर्नुहोस्, दाइ यता हेर्नुहोस्।
अरू कोही हुनुहुन्छ?
लेखिसक्नु
अब राखौँ। अब
अब लिस्टमा भएको नाम मैले सबै वाचन गरिसकेको छु, सबै चाहिँ यहाँले प्राप्त गरिसक्नु भएको छ। धन्यवाद आदरणीय व्यक्तित्व समाजसेवी दुर्गा मिठाई पसलका सञ्चालक र यस उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका वरिष्ठ सल्लाहकार आदरणीय दाइ राजेश ओलीलाई।
उहाँहरू ओली अङ्कललाई त्यो एउटा थियो होला।
ओके, कलबहादुर ओलीजी कता हुनुहुन्छ अगाडि आइदिनु होला। तपाईँहरूलाई पनि यो न्यानो कपडा।
कलबहादुर ओली
कलबहादुर ओलीजी।
त्यहाँ बस्नु भएको, टोपी लगाउनु भएको बुवा
अब हामी धेरै ढिला गर्दैनौँ, समय सम्भवतः अब खानपिनको कार्यक्रममा जानेछौँ, हामी धेरै ढिला गर्दैनौँ।
आउँदै हुनुहुन्छ है। कलबहादुर ओली, कलबहादुर ओली
अहिलेसम्म हामी 24 जनालाई यो न्यानो कपडा वितरण गरिसकेका छौँ। कलबहादुर ओलीजी कता हुनुहुन्छ, छिटो भन्दा छिटो आउनु होला।
नछोराए पनि हुन्छ बुवा, आउनु चिसो छ, आउनु। यहाँ बुवा आउनुभयो, बुवा बुवा यता हेर्नुहोस् है, ट्याक्क ट्याक्क अलि अगाडि जानुहोस् बुवा, अलि अगाडि जानुहोस् बुवा, बुवा यता हेर्नुहोस् है बुवा, बुवा बुवा यता फोटो खिच्न आएको छ हजुरको, राम्रो फोटो एउटा टक्क पाऱ्यो है।
यता आउनु के समात्नु क्या।
ल ल समात्नुहोस् हो।
अब अरू कोही
अनि नानी यता उहाँ पनि हुन्छ।
प्रियङ्का
नाम छैन कि उहाँले आफै गर्नुहुन्छ पछि, धेरै अहिले चाहिँ लम्ब्याउने होइन धेरै।
यो दिनु त चप्पल छैन नि, चप्पल
के नाम हो?
नानी यता हेर है दिदी, ल हो हो ठिक छ।
ओके
आहान तिनीहरू। अब यति, अब अहिले
अहिले अहिले गरिदिनु।
अब उहाँसँग सम्पर्क गरेर गर्ने कि?
ओके, अहिलेसम्म हामी जम्मा जम्मी 25 जनालाई यो न्यानो कपडा वितरण गरिसकेका छौँ। छुट्नुभएका पुनः अध्यक्षज्यूसँग सम्पर्क राखेर यहाँले न्यानो कपडा लिन सक्नुहुन्छ भन्न चाहन्छु।
टिकाराम लेखिदिनु सर एउटा।
टिकाराम ओलीलाई ल्याउनु होला, टिकाराम ओली।
ए जुना बिग्रियो भने त लगिसक्यो हामी। ल अब कार्यक्रम सकेर खाने, अब पछि बाँड्छ नि, बोलाउनु न।
आइए दिदी बाँड्दै
एकछिन सम्मान गरौँ त सहयोग गरेहरूलाई। ल
अब भने म सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। अहिलेसम्म हामी जम्मा जम्मी 26 जनालाई चाहिँ आजको यस कार्यक्रम मार्फत हामीलाई प्रदेशमा रहनुहुने विष्णु ओलीको जन्मदिनको अवसर पारेर, त्यसै
नानी दिदीको लग्दै त अहिले
गरी राजेश ओलीजीको जन्मदिनको अवसरमा, त्यसै गरी दीपक ओलीजीको फेसबुकबाट प्राप्त भएको रकमबाट, त्यसै गरी मिना ओलीजीको तर्फबाट 1500, रोमर्स केसीज्यूबाट 2000 र तिलक शर्माको तर्फबाट 2000 गरी आएको रकमबाट हामीले यो सहयोग न्यानो कपडा वितरण गरिसकेका छौँ।
ऊ त्यहाँ सीता लेखिदिनु त्यहाँलाई बोलाउनु जसलाई भए हुन्छ क्या। के नाम अरे?
सीता कमला।
सीता। एक जोर मात्रै छ अहिले, त्यो अघि टिपिएन सीता ओली। अनि एकजना त्यहाँ पर बोइ आउनु।
अब यो पछि गर्दा हुन्छ कि दिपक सर?
यति लास्ट, अब यति हो।
अरू के नाम हो?
धनसरी भित्र यो दाइ दिनु त तपाईँहरूले फोटो त खिच्नु राम्रोसँग। यति है। अब
कतिजना 28 जना भयो क्या?
अब राख्दै, अब मान्छे आउँदैछन्। अब यति हो।
मामा घर जान लाग्नु भयो क्या?
अब सर बस्नु त सर,
मिना दिदी, राजेश दाई, दीपक सर, राजेश दाई
भएको छ है।
भयो। अनि धनमा धनसरी भयो।
अनि दिदी
अब ल सम्मान गरौँ, समापन गर्ने, खाना खानतिर लाग्ने, अब धेरै हुन्न।
देखाइरहेको छु मैले दृश्य यतिखेर हेरिरहनु भएको छ।
म ढिला गर्दैन अब छिटो है ल।
ल ल ल
ओके, हामी कर्मचारी आयोगलाई पनि जोडिरहेका थियौँ।
दिएँ त म, त्यही हो, त्यही हो।
मैले अघि 25 जना भनेको थिएँ, सम्भवतः अहिले चाहिँ 30 जना पुगिसक्नु, 30 जनालाई हामी न्यानो कपडा वितरण गरिसकेका छौँ। वितरण गर्नेमा चाहिँ
उहाँहरूको के काम हो? उहाँलाई सोध्नु के आउनु भयो?
कता कताबाट सहयोग आएको थियो भन्ने चाहिँ तपाईँलाई जिज्ञासा हुनसक्छ। पुनः म जोड्न चाहन्छु। मिना भाउजूको तर्फबाट, मिना ओलीको तर्फबाट 1500 रुपियाँ, रोमस केसीज्यूको तर्फबाट 2000 रुपियाँ, तिलक शर्माज्यूको तर्फबाट 2000 रुपियाँ, त्यसै गरी विष्णु ओलीको जन्मदिनको तर्फबाट, त्यसै गरी राजेश ओलीज्यूको जन्मदिनको तर्फबाट र दीपक ओलीज्यूको फेसबुक मार्फत प्राप्त भएको रकमबाट आज 30 जनालाई हामी न्यानो कपडा वितरण गरिसकेका छौँ।
खानपिन कार्यक्रम
अब भने उक्त सहयोग गर्ने सहयोगीदाताहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेछ। सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यूलाई उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
राजकुमार
यस कार्यक्रमका उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका वरिष्ठ सल्लाहकार, समाजसेवी, होटल व्यवसायी आदरणीय दाइ राजेश ओलीज्यूलाई मायाको चिनो दिनको लागि आग्रह गर्दछु। साथै सम्मानित भइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
के अरे विष्णु विष्णु पुनलाई बोलाउनु, बहिनी आउँछ।
त्यसै गरी विष्णु पुन पनि अगाडि आइदिनु होला। विष्णु पुन कता हुनुहुन्छ?
अब रोमस दाइलाई बोलाउनु।
त्यसै गरी मायाको चिन्ह लिनको लागि रोमर केसीज्यूलाई पनि अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। रोमर केसीज्यू,
उता पर हुन्छ।
रोमर केसीज्यू कता हुनुहुन्छ अगाडि आइदिनु होला।
रोमस दाई
सम्मान पत्र लिनुको लागि रोमर केसी कता हुनुहुन्छ अगाडि आइदिनु, छिटोभन्दा छिटो।
अरू को छ?
दिदी अब तयारी गर्नै खाने दिदी। अब मिना भाउजूलाई
तिलकराज शर्मा
यहाँ आएको छैन मिना,
यता नानी
त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि मिना ओलीजीलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ।
मिना दिदी यति हुन्छ अगाडि आइदियो।
ओके, रमेश केसीज्यू अगाडि आइदिनु भएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
रेडी क्यामेरा ल बधाई छ। यस्तै समाजसेवा सबै गरिराख्नु, धन्यवाद।
तालीले स्वागत गरिदिनु होला।
अब सर
सबैलाई सम्मानित हुनुहुने सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्दै आगामी दिनमा पनि यहाँको सहयोगको अपेक्षा राख्दछु भन्दै अब कार्यक्रममा म छुट्याउन चाहन्छु। अब लगभग लगभग हामी अन्त्य अन्त्यतर्फ छौँ। आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री क्षेत्र नम्बर 3 का 3 ख का माननीय श्री धनबहादुर मासीज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
उज्यालो नेटवर्क एन्ड मल्टी प्राली तुलसीपुर 6 द्वारा आयोजित न्यानो कपडा वितरण कार्यक्रमका सभापति ज्यू, यो न्यानो कपडा वितरण कार्यक्रमका विशिष्ट अतिथि 5 नम्बर वडाका वडा सदस्यज्यू, सम्पूर्ण अतिथिज्यूहरू, धेरै पत्रकार साथीहरू, न्यानो कपडा वितरण कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट, तपाईहरूको लुम्बिनी प्रदेश सांसदको तर्फबाट न्यानो अभिवादन सहित नमस्कार। सर्वप्रथम त हार्दिक आभार सहित म धन्यवाद व्यक्त गर्न चाहन्छु दीपक ओली सहित यो उज्यालो नेटवर्क प्रणालीलाई। खास गरी मान्छे समाजमा जन्मिन्छ, मान्छेले आफ्नो व्यक्तिगत हित परिवारको लागि, व्यक्तिको लागि, आफ्नो लागि त सबैले गरिरहेकै हुन्छ। तर समाजमा जन्मिसकेपछि, मानव भएर जन्मिसकेपछि समाजको दुःखलाई बुझेर त्यो दुःखलाई थोरै भए पनि मलमपट्टि लगाउन तयार रहने, अग्रणी भूमिका खेल्ने म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भाइ दीपक ओलीको जो मेहनत मैले देखिरहेको छु, यो मेहनतलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हामीले सुरुमै एकजना शान्तिनगरको पीडित बहिनीको कुरा सुन्यौँ हामीले। उहाँ घरेलु हिंसामा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ, उत्पीडनमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ। उहाँको समस्या हल गर्नको लागि आवासको व्यवस्था गर्ने दीपक ओली लगायतको टिम, यो आफैमा यो सामान्य कुरा हो र? मान्छेले आफ्नो घर त बनाउन सकिरहेको हुँदैन, भने अनुसारको परिवारलाई व्यवस्थापन गर्न सकिरहेको हुँदैन, तर पनि भाइले अरूको दुःख हेरिरहेको छ। त्यसकारण मैले फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु, भाइलाई धन्यवाद दिन चाहन्छु। आज हेर्नुहोस् त, यो कार्यक्रममा कतिखेर सक्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। सबैले आछु आछु गर्दै यो कुर्सीमा पनि चिसो हुँदै बसिरहेका छन्। यो जाडोको मौसम, यो जाडोको मौसममा कतिजना बर्थडेको अवसर पारेर सहयोगी मनहरू, कति कर्मचारी साथीहरू, कति सहयोगी मनहरू र फेसबुक मार्फत एउटा सहयोग जुटाएर यो जाडो टार्नको लागि गरिबीको रेखामा रहेका हाम्रो समुदायभित्र तपाईँ हामी जति छौँ ती मनहरूलाई, ती जनहरूलाई सहयोग गर्न चाहेर आज करिब 30,000 बराबरको न्यानो कपडा वितरण गरेका छौँ। यो आफैमा समय सापेक्ष मानव सहयोग भएन र? त्यसकारण म धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै लामो भाषणको कुरा होइन, यस्ता समाजमा गरिबीभित्र रहेर जुन समस्याहरू जन्मिरहेका हुन्छन्, विकराल समस्याहरू हुन्छन्, यी समस्याहरूको हल खासमा समाजको हल, जनताको हल, नेपालीको हल नेपालको सरकार मार्फत गर्नुपर्ने हुन्छ। त्यो गरिबीको अन्त्य गर्न सकेको सन्दर्भमा यस्ता सामाजिक अभियन्ताहरू मार्फत यति धेरै दुःख गर्न सायद पर्दैन थियो होला। यदि हामीले रोजगार दिन सकेको भए, राज्य मार्फत यसलाई व्यवस्थित गर्न सकेको भए, तपाईँहरू रोजगारीमा रहेको भए यो समस्या रहने थिएन। दुःख साथ भन्नुपर्छ, आज नेपाली समाज, नेपाल हाम्रो देश र नेपालको जनता हामी सार्वभौम हौँ भन्दा भन्दै पनि हामी सम्पन्नताको यात्रामा, समृद्धिको यात्रामा, आत्मनिर्भरताको यात्रामा अगाडि बढ्नुपर्छ भन्दा भन्दै पनि हाम्रो देश गरिबीकै रेखाभित्र छ। विपन्नताले हामीलाई ग्रसित पारेको अवस्था हो। यो अवस्थामा राज्यले चाहेको सन्दर्भमा पनि धेरै समस्याहरू हल गर्न सकेको छैन। यो दुःख साथ हामीले भनिरहेका छौँ। त्यसै कारणले यस्तो दुःखपूर्ण समाजमा अथवा गरिबीले ग्रसित समाजमा तपाईँ हामी सबैलाई थाहा छ, 18 वर्ष उमेर पुगेपछि हामीले पासपोर्ट बनाएर थुप्रो युवा भाइ बहिनीहरू आफ्नो हैसियत अनुसार विदेशिनु पर्ने बाध्यता तपाईँ हाम्रो समाजमा छ। आज यो चिजको अन्त्य गर्नु छ हामीलाई। त्यसै कारणले यो सरकारलाई पनि, यो समाजलाई पनि, समाजको अगुवा हुँ भन्नेहरूलाई पनि यो सामाजिक सेवा, यो विपन्नतामाथिको जुन सेवा छ, यो दीपक भाइले एउटा जनचेतना जगाएको हो भन्न ठान्छु मैले चाहिँ, जनचेतना पनि दिएको हो भन्न ठान्छु म चाहिँ। हामी सबैको निम्ति, आफ्नो निम्ति मात्रै होइन, समाजको निम्ति पनि हेर, विपन्नतालाई पनि बुझ। र यो मार्फत मैले त के अनुभूत गरेँ भने, म आफै पूर्व मन्त्रीको हैसियतले पनि, अहिले पनि जनप्रतिनिधि छु, म संसद छु, सांसद हुँ, सांसदको हैसियतले पनि मेरो ध्यानाकर्षण भएको कुरा हो जस्तो लाग्छ। आज यो कार्यक्रमको प्रमुख अतिथि बनाएर मेरै हातबाट होइन करिब 29 जनालाई 30 जनालाई हामीले न्यानो लुगा वितरण गर्दै गर्दा म आफै सांसदको ध्यानाकर्षण गराएको हो भन्ठानेको छु। त्यसै कारणले यो ध्यानाकर्षण गराउने दीपक लगायत तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, सहभागी सबै मनहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी त्यसकै अभियानमा छौँ, यसकै अभियानमा छौँ। यहाँहरूलाई थाहा छ, फागुन 21 गते चुनाव हुँदैछ। चुनाव मार्फत फेरि नयाँ जनप्रतिनिधिहरू निर्वाचित हुनुपर्नेछ र त्यो जनप्रतिनिधिहरूले सरकारको नेतृत्व गर्नुपर्नेछ। त्यो अवसर मार्फत तपाईँ हाम्रो विपन्नता अन्त्य गर्ने खालको विकास गर्ने खालको कार्य जसले गर्न सक्छ त्यो व्यक्ति पार्टीलाई पक्कै पनि यहाँहरूले भुल्नुहुने छैन। त्यही सकारात्मक कर्म गर्नुपर्छ भन्ने प्रयत्नका बावजुद आज यहाँहरूको बीचमा उपस्थित हुने अवसर पाएको छु र यो अवसर प्रदान गर्नुहुने दीपक भाइ लगायत तपाईँ सम्पूर्ण आयोजकलाई म धन्यवाद दिन चाहन्छु र साथ दिने सबै सहयोगी साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम सानै भए पनि भव्यताका साथ सम्पन्न भइसकेको छ। शुभकामना त हुने नै भयो, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ र यो सफल पार्नको लागि सहयोग गर्ने सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री क्षेत्र नम्बर 3 खका माननीय श्री धनबहादुर मास्केज्यू अत्यन्तै सान्दर्भिक भनाइ दिएर जानुभएको छ। भन्नुभएको छ दीपक ओलीजीले अहिले जनचेतना जगाउनु भएको छ। तपाईँ हामी यस्तै गरी सबै लाग्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ, सहयोगी भावना भएको मन अगाडि आउनुपर्छ भन्ने कुरा राख्नु भएको छ। भन्दै आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। कतिपयका नाम छुटेका होलान्, पुनः म माफी माग्न चाहन्छु। ज्येष्ठ नागरिक देवबहादुर केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अघि छुटेको जस्तो मैले महसुस गरेँ, अहिले म फेरि पनि।
युवा नेता सामाजिक अभियन्ता कृष्ण
त्यसै गरी युवा नेता समाजसेवी कृष्ण बेउकेजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यदि कोही छुट्नु भएको छ भने नाम टिपाउनु होला। साथै आसन गर्नको क्रम तलमाथि पर्न सक्छ, यहाँले चाहिँ मनन गर्नुहुनेछ र मलाई माफी पनि दिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अभिभावक आदरणीय व्यक्तित्व समाजसेवी तिलबहादुर
खड्का।
खड्काज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अब समापन गर्ने र मायाको चिन्ह वितरण गरौँ।
ओके
प्रमुख अतिथिलाई कृष्ण कृष्ण हाम्रो सामाजिक अभियान सम्मान कार्यक्रम
ओके आजका
कृष्ण मायाको सम्मान के हो।
ओके कृष्ण बेउकेजी अगाडि आइदिनु होला। हजुरलाई सम्मान गर्ने कार्यक्रममा चाहिँ सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिन स्वागत गरिदिनु होला।
आजका प्रमुख अतिथिलाई मायाको चिन्ह दिउँ।
त्यसै गरी यो कार्यक्रममा अमूल्य समय दिएर प्रमुख अतिथिको रूपमा उपस्थित भइरहेका आदरणीय व्यक्तित्व प्रमुख अतिथि धनबहादुर मासीज्यूलाई पनि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो फोटो राम्रो आओस्,
भित्तामा सजाउनलाई है।
कालो पनि सेतो आओस्।
धन्यवाद। यता यस्ता बसिदिनु होला। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ।
सभापतिलाई हटाउनु त भएन।
न्यानो कपडा पनि वितरण गरिसकेका छौँ। त्यसै गरी सम्मान पत्रले पनि आदरणीय व्यक्तिहरूलाई सम्मान गरिसकेका छौँ। मैले भनिसकेको छु, आज अर्ग्यानिक चिज छ, सिस्टो र ढिँडो खानुपर्नेछ, तपाईँहरूलाई चखाउनु पर्नेछ, त्यसो कतै नजानु होला भनेका थियौँ हामीले। अब त्यो घडी आइसकेको छ।
फोटो खिच्नु भएन, भिडियो बनाउनु
यतिन्जेलसम्म तपाईँले मेरो आवाज सुन्नुभयो।
कार्यक्रम कार्यक्रम समापन गर्नु।
कार्यक्रम चलाउँदा तलमाथि पनि पर्न गएको होला, यहाँले माफी दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दछु। यति भन्दै आजको कार्यक्रम सञ्चालक म भीमबहादुर ओली एसबी यहाँहरूको माझदेखि छुट्टिने अनुमति चाहन्छु। सँगसँगै आजका यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व दीपक ओलीजीलाई आजको कार्यक्रम समापन भएको घोषणा गर्दै आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक भीमोली एसबीज्यू। त्यसै गरी आजका प्रमुख अतिथि माननीय पूर्व अर्थमन्त्री धनबहादुर मास्की राजेशज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएकी तुलसीपुर न्यायिक समिति सदस्य एवं तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को महिला सदस्य लालमती भण्डारी, त्यसै गरी कलाकारिता मञ्च दाङका उपाध्यक्ष आदरणीय दाई दोर्ना आचार्य दाई, त्यसै गरी पछिल्लो समयमा धेरै गरिब दुखीको भगवानको रूपमा जन्मिनुभएका पश्चिम क्षेत्रका एउटा होनार कृष्ण विकज्यू, त्यसै गरी मेरो सहकर्मी मित्रहरू र विशेष गरेर मेरो आदरणीय दाई, मेरो अभिभावक, मलाई धेरै हौसला दिने र धेरै काममा सहयोग गर्नुहुने र धेरै ठाउँहरूमा गरिब दुखीलाई सहयोग गर्नुहुने दुर्गा मिठाई पसलका सञ्चालक, मेरो बुवा आमा भन्दा पनि अझ मैले उहाँलाई उच्च ओहदामा राखेको छु, किनकि उहाँले धेरै ठाउँमा जहाँ अप्ठ्यारो पर्यो त्यहाँ दाइ यस्तो गरौँ भने चाहिँ नैन भन्ने चलन छ उहाँको, किनकि उहाँको त्यो मेहनतले गर्दाखेरि धेरै ठाउँमा सहयोग गराउनु भएको छ, धेरै गरिब दुखीलाई बचाउनु भएको छ। दाइलाई म विशेष सम्मान गर्न चाहन्छु। त्यसै गरी यता हाम्रो केवल दाई, त्यसै गरी तीर्थ सर, त्यसै गरी मिना ओली, बेलमन दिदी, पार्वती दिदी, विश्वकर्मा, त्यसै गरी मनकला घरती, त्यसै गरी हाम्रो मोती कला घरती लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र जो हामी उज्यालो एन्ड मल्टिपर्पज प्रणालीद्वारा सञ्चालित हामीले न्यानो कपडा वितरण कार्यक्रम राखेका छौँ आज। र विशेष गरेर त आज सिस्नो ढिँडो खाने पनि भन्नुभएको थियो। मैले फेसबुकमा राखेका सबै सिस्नो ढिँडो खान्थेँ, तिनी भिडियोहरू अधिकांश सबैले माया गरिदिनु भएको थियो र आफू मात्रै खाने हामीलाई हुँदैन भन्नुभएको थियो। त्यसकारण मैले सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 4 लौराबाङबाट, म जन्मेको ठाउँबाट मेरो भाउजूले सिस्नो पठाइदिनु भएको थियो र त्यही सिस्नो ढिँडो चाहिँ आज अर्ग्यानिकको रूपमा सबैले खाने भनेर सबैजना आउनु भएको छ। पत्रकार मित्रहरू, अतिथि महानुभावहरूले जस्तो हुन्छ त्यस्तै खाएर जानु होला। थोत्रै घरमै पालेको बहिनीले म केही गर्छु भनेर बहिनीले घरमा कुखुरा पालेको थियो, त्यही कुखुराको झोल पनि खाएर जानु होला। हामीले आफै पालेको सबै अर्ग्यानिक चिज बनाएका छौँ आज। कस्तो हुन्छ त्यस्तै मिठो मानेर खाइदिनु होला। सिस्नो ढिँडो कतिको मनपर्छ। र मैले विशेष गरेर राजेश दाईको भोलि जन्मदिन थियो, त्यो जन्मदिनको अवसर पारेर सहयोग गर्नुभएको छ। र त्यसै गरी मेरो दिदी जो अहिले बाहिर हुनुहुन्छ, गिरिसमा हुनुहुन्छ मेरो साइल दिदी, उहाँले र त्यसै गरी मैले फेसबुक मार्फत सबैलाई लाग्न सक्छ फेसबुकबाट आउँछ कि आउँदैन भन्नुभएको थियो। धेरै मेहनतका साथ मेरो फेसबुक पेजबाट दिपक ओली जुन 50,000 फलोवर्स गर्नु भएको छ, माया गर्नुभएको छ र त्योबाट आएको पैसाले केही कार्यक्रम गरौँ र गरिब दुखीलाई सहयोग पनि गरौँ र खानपिन कार्यक्रम पनि राखौँ भनेर आज हामीले सिस्नो ढिँडो करिब 40 जनातिर सिस्नो ढिँडो बनाएका छौँ। यो खानुहुनेछ, मन पराइदिनु हुनेछ र यस्ता कार्यक्रम हामीले थुप्रै गरेका छौँ। धेरै ठाउँहरूमा हामीले कार्यक्रम गरेका छौँ। तपाईँहरू भित्र भित्ता भित्तामा हामीले सहयोग गरेका कार्यक्रम तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले बोलेर भन्दा पनि, मैले आफ्नो चर्चा गर्नुभन्दा पनि तपाईँहरूले भित्र सम्मानको र काम गरेका कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। र जुन पछिल्लो समयमा धेरै गरिब दुखीहरूलाई हामी सहयोग गरेका छौँ। सल्यानको लीला परियार बहिनी जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई पनि हामीले सहयोग गऱ्यौँ। र शान्तिनगरमा अघि तुलसी दिदी आउनु भएको छ, उहाँ रुनुभयो, उहाँलाई हामीले घर निर्माण गरिदिएको, जो राजेश दाईले को अगुवाईमा, त्यसै गरी भीम ओली सर, त्यसै गरी हाम्रो बेलमन दिदी हामी लगायतले हामीले घर निर्माण गरिदिएका थियौँ। उहाँले तातो कपडा छैन भन्नुभएको छ। म एक दिन शनिबारसम्म मिलाएर उहाँको घरमा तातो कपडा के के छ म त्यो चाहिँ लिएर जानेछु। त्यो एउटा प्रतिबद्धता पनि भयो र हाम्रो टिम जानेछ। र हामीले हरिकुमारी विक जो दुवै मृगौला पीडित हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रो सामाजिक अभियन्ता ईश्वरी भण्डारीले जो जग्गा नै दान गरेर हामीले घर निर्माण गरिदियौँ, त्यसमा 25,000 रुपियाँ सहयोग गर्नुभएको थियो। राजेश दाई कहाँ हुनुहुन्छ? हामी सबैले सहयोग गरेर एउटा घर निर्माण गरिदियौँ। थुप्रै ठाउँ गाउँमा हामीले सहयोग गरेका छौँ र हामी यो खानपिन कार्यक्रम गरिसकेपछि फेरि नाचगान कार्यक्रम पनि हुनेछ, बस्नु होला। आज दौरी पनि गाउने भन्नुभएको छ हाम्रो मोदी अन्टी, त्यसै गरी मनकला चुडामणि पुन पनि आउँदै हुनुहुन्छ। हाम्रो नाचगान कार्यक्रम पनि हुनेछ र यो पहिलो सत्रको हामी कार्यक्रम समापन गरिसकेपछि नाचगानको हुनेछ। ईश्वरी अङ्कल कता हुनुहुन्छ, नाचगानको कार्यक्रम छ, सबैजना बस्नु होला भन्दै यहाँ उपस्थित आज विशेष गरेर हाम्रो तिलक दाईले जो 50,000 फलोवर्स पुग्यो भने म केक काटिदिन्छु भन्नुभएको थियो। आज 50,000 फलोवर्स पुगेर एउटा केक काट्ने वातावरण मिलाइदिनु भयो। केक काटेर एउटा हौसला प्रदान गर्नुभयो मलाई। विशेष सम्मान चाहिँ 1 लाख पुग्यो भने, 1 लाख फलोवर्स पुग्यो भने अझै राम्रो ठाउँमा गएर सहयोग गर्नेछु। किनकि मैले भनिसकेँ धेरै सामाजिक काम गर्दै गर्दाखेरि ऋण लागेको पनि छ र म अब आय स्रोत चाहिँ भयो भन्ने जस्तो मान्छु माननीयज्यू। किनकि एक महिनामा 50-60 हजार कमाउन सफल भएँ नि, किन म बाहिर जानु परेन। म पहिला त चिन्तामा थिएँ, मैले राजु दाईलाई भन्थेँ, दाई म त के गरौँ, विदेश जाऊँ कि के गरौँ भन्थेँ। मैले दाईसँग सल्लाह लिन्थेँ, होइन केही गर्नुपर्छ भन्नुभयो। र फेसबुक पेज मोनिटाइज भइसकेपछि कम्तीमा पनि महिनामा 50,000 रुपियाँ चाहिँ आउँदो रहेछ। यसमा म ढुक्क भएँ। 50,000 अब मैले महिनामा 1 लाखसम्म कमाउने, अर्को महिनामा 2 लाख कमाउने सोचका साथ अगाडि बढिरहेको छु। विभिन्न समाजमा घटेका घटनाहरू र गरिब दुखीलाई सहयोग गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब 1 लाख फलोवर्स पुग्यो भने माननीयज्यूको हातबाट ठुलो भव्य कार्यक्रम यहाँ होइन, हामी अर्नीको मैदानमा कार्यक्रम राखेर अझै 100 जनालाई हामी केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आउनको विशेष सम्मान गर्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।